के छ दाइ? ठिकै छ। अब कपाल फालेर म चाहिँ गाइज, म चाहिँ कपाल फालेर आइसकेँ। चाहिँ यो खालुसमा आइसकेको छु। यहाँ 10 पल्टेको थियो, 10 दिन उजु गरिसकेँ। अब चाहिँ म
आफ़ताब आलम की दरख़शांदा किरणों के हुज़ूर।
हेर्न सक्नुहुन्छ, देख्नुभयो होला हल्का फुल्का। अरू पनि छ नि भित्रभित्र, म तपाईँलाई उयो गरेर देखाउँछु। अब चाहिँ यस्तो बाटो हिँडेर जाने गाइज। हामीहरू चाहिँ यहाँ आइथ्यौँ। आँप चाहिँ हल्का फुल्का तल खसेछ नि, यहाँ तिनवटा छन्, तिन चारवटा। यिनी चाहिँ मैले चेक गरिसकेँ, पुरै काँचा छ नि गाइज। सो गाइज, मैले चाहिँ यहाँ चामल ल्याइदिएँ। अब चाहिँ म गरेको। Right guys, all right, welcome back to my new vlog. आशा छ तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै आरामै छु। र गाइज, आज चाहिँ म कपाल फाल्न जाने हो बासारुख। अब एकछिनमा चाहिँ म जान्छु बाइकमा। नेचर चाहिँ दामी छ है। म चाहिँ अब कपाल फाल्न जाने हो। अनि आज चाहिँ शुक्रबार पनि हो है, नमाज पढ्ने हो जुम्माको मस्जिदमा गएर। सो गाइज, म चाहिँ यहाँ कपाल फाल्न जानु भएको छु बासारुख। आइसकेँ। यो ब्यानर चाहिँ यसरी। आज चाहिँ कपाल फाल्ने अनि जुम्माको दिन पनि हो आज चाहिँ। अनि आज चाहिँ जुम्मा पनि पढिन्छ। आज शुक्रबार हो है, फ्राइडे। सो गाइज, म चाहिँ यहाँ उसमा आइसकेँ, डाँडाघर। अगाडि चाहिँ एउटा गाडी बस्छ है, यस्तो दामी छ है नेचर चाहिँ। यसमा एकछिनपछि जान्छु। अब चाहिँ म आइसक्न लागेँ। अब गोल डाँडा आउँछ, त्यसपछि चाहिँ ऊ आउँछ। सो गाइज, म चाहिँ यहाँ माथि उसमा आइसकेँ। लान्थ्यौँ घरमा। अब चाहिँ हल्का फुल्का छ, हल्का हल्का पऱ्यो होला। अनि कपाल फालेर चाहिँ घर नुहाएर नमाज पढ्न जानु आज। अब चाहिँ माथि छ। म चाहिँ तपाईँहरूलाई गएर भेट्छु। कपाल फाल्ने ठाउँमा आइसकेँ। यहीँ हो। यता माथि चाहिँ ऊ छ है, गाउँपालिका। के छ दाइ? ठिकै छ। अब कपाल फालेर म चाहिँ तपाईँहरूलाई भेट्छु। मैले चाहिँ कपाल पनि फालिसकेँ, अब चाहिँ फालिदिनु लाउन छ। अब चाहिँ म हिँड्न लागेको गाइज। गाइज, म चाहिँ कपाल फालेर आइसकेँ। चाहिँ यो खालुसमा आइसकेको छु। यहाँ 10 पल्टेको थियो, 10 दिन। हेरिरहेको छु नि, दामी छ नेचर। अब चाहिँ म घर गएर अनि नुहाउँछु र त्यसपछि जुम्मा पढ्न जान्छु। आएर चाहिँ बाँसरुखदेखि अघि नै आएको थिएँ कपाल फालेर। अब चाहिँ म नुहाउँछु। सो गाइज, मैले चाहिँ नुहाइधुवाइ गरिसकेँ। अनि अब चाहिँ म मस्जिदमा जान लाग्छु है। आज चाहिँ ढिलो भयो। अब यो बोका छ, यो चाहिँ अब बर्खीमा हो, यहाँ ठुला बुवाको काटिन्छ। आज चाहिँ नमाज पढिन्छ। अनि म आएर चाहिँ भेट्छु है तपाईँहरूलाई। म चाहिँ मस्जिदमा आइसकेँ। अब चाहिँ अजु गरेर म तपाईँहरूलाई भेट्छु। चाहिँ उजु गरिसकेँ, अब चाहिँ म
आफ़ताब आलम की दरख़शांदा किरणों के हुज़ूर एक।
सो गाइज, मैले चाहिँ नमाज पढिसकेँ। त्यहाँ अरू चाहिँ आउँदैछन् अब। जुम्माको नमाज चाहिँ पढ्यो है गाइज। यो नेचर हेर्नुहोस्, दामी छ।
आज चाहिँ केटाहरू कोही आएनन्, तिनीहरूको एक्जाम छ, त्यसै भएर। मेरो चाहिँ स्कुल थियो, त्यही पनि आज म गइनँ। अब शुक्रबार चाहिँ गइनँ। अस्ति नै चाहिँ जान डर भयो, त्यस्तै बाध्यता भएर, नत्र म नमाज पढ्ने आउँथेँ। त्यसभन्दा अघिल्लाको शुक्रबार चाहिँ म आइनँ है, यस्तै स्कुलमा उयो थियो अनि कार्यक्रम, त्यसै भएर म गएको थिएँ, पढेर आउँछु भनेको थिएँ, अनि पाइएन आउने। सो गाइज, म चाहिँ घर पनि आइसकेँ। यहाँ चाहिँ हाम्रो हिजो यो उकाट्दै थियो हाम्रो बुवाले, यो स्वामीको घाँसै। यहाँ चाहिँ काट्नु भएको थियो हाम्रो बुवाले। यहाँ चाहिँ भैँसीवालाहरू आएको छन्। अरे मम्मीहरू बिराज ठुलो बस्न छ। यहाँ चाहिँ अहिले नयाँ दाया छ।
के छ? यो मुल्ला चिकन मसला होइन सानोमा।
यो चाहिँ अविनाश गजडी।
It hurt at first, you know, to see you crying when you up and let her go. There's no denying now I'm seeing you're the reason. Yes, it's true, we would never be together without.
म चाहिँ नमाज पढेर अघि आएको थिएँ। मैले चाहिँ खानासाना पनि खाइसकेँ। यहाँ चाहिँ मलाई हल्का कपडा धुन छ, अब कपडा अनि ड्रेस जुत्ता अब चाहिँ म धुन्छु अनि हल्का तपाईँहरूलाई क्लिप देखाइदिन्छु है।
Yeah, I know it's hard to remember the people we used to be. It's even harder to picture that you're not here next to me. You say it's too late to make it, but is it too late to try? And in that time that you wasted, all of our bridges burned down. I've wasted my nights, you turned out the lights. Now I'm paralyzed, still stuck in that time when we called it love, but even the sun sets in paradise. I'm at a payphone trying to go home. All of my change I spent on you. Where have the times gone, baby? It's all wrong. Where are the plans we made for two? If happy ever after did exist.
Guys, म चाहिँ भर्खरै कपडा पनि धोइसकेँ। अब चाहिँ म चाहिँ त्यहाँ मस्जिद पछाडि सानसानो आँप फल्छन्, डल्ले आँप, त्यो चाहिँ फलेका भए म चाहिँ त्यहाँबाट जान्छु टिप्न। त्यहाँ भएका भए चाहिँ म लिएर आउँछु गाइज। म चाहिँ यहाँ आम टिप्न आएको छु। यहाँ चाहिँ पनि फल्न चाहिँ फलेछन्, डल्ले आँप कुहिँदैन, अरू चाहिँ कुहिन्छन्। अनि लाम्चे आँप चाहिँ कुहिएको हुन्छ है। यसमा चाहिँ यहाँ चाहिँ यी आँप चाहिँ यहाँ छन्, हेर्न सक्नुहुन्छ, देख्नुभयो होला हल्का फुल्का। अरू पनि छ नि भित्रभित्र, म तपाईँलाई उयो गरेर देखाउँछु। अब चाहिँ यस्तो बाटो हिँडेर जाने, म हिँड्यो भने चाहिँ लुटिन्छ। स्यान्डल चाहिँ नछोलिकन यस्तै मजा आउँछ नि, पुरै खतरामै लोट्ने। पुरै कुहिएछन् होला लाम्चे। आँप चाहिँ अलिक काँचै छन्, यहाँ पनि छ। काँचै छ नि अझै गाइज। तलपट्टि खसेछन् कुनै, एउटा चाहिँ देखेँ हल्का राम्रो। यो चाहिँ कस्तो छ है, पछाडि आएर कुहिएको छ। यो चाहिँ खतरा रुख छ कि, ठुलो छ, यसरी चढ्न सकिन्न। पाकेको भए त जसरी पनि गइन्थ्यो, पाकेको छैनन् आँप अझै, त्यसै भएर गइएको छैन। यहाँ चाहिँ एउटा देखेको हेर्न सक्नुहुन्छ। यो चाहिँ कस्तो छ है, यो चाहिँ हल्का बल्ल पाक्न पाक्न लाग्छ। यहाँ पनि छ, यो चाहिँ पाकेछ है।
रहेछ, चाख्नु पऱ्यो। पाक्यो। गाइज, हामीहरू चाहिँ यहाँ आइथ्यौँ। आँप चाहिँ हल्का फुल्का तल खसेछ नि, यहाँ तिनवटा छन्, तिन चारवटा। यिनी चाहिँ मैले चेक गरिसकेँ, पुरै काँचा छन् है गाइज। अहिलेको आँप चाहिँ कहीँ पनि फलेको छैन, अनि यिनी पनि काँचा छन्। हाम्रो घर अगाडिको चाहिँ बहुत मिठो हुन्थ्यो आँप, अहिले चाहिँ फलेको छैन। तिनवटा पाक्यो नि। त्यहाँ पनि रहेछ है आँप, यहाँ पनि छन् तर कुहिएछन्। यहाँ पनि गाइज, यिनी आँपहरू चाहिँ पुरै काँचै छन्, अनि तल खसेकाहरू पनि त्यस्तो पाकेको छैन नि। यतादेखि आउनु यार, यतादेखि हामीहरू चाहिँ रङ साइड आइयो है। खै यहाँ चाहिँ छ नै आँप, छाम्नु पर्यो। मोहनलाल चाहिँ पुरै बाधे छन्। यहाँ छ पुरै पाके जय अब छोड। यिनीहरू पनि काँचै छन्। यिनी चाहिँ मोहनलालले जोगाउनु है, अलिक पछि पछि पाक्लान् नि, बजारतिर कता पाकिहाल्छन्। आँप टिप्न आएको, टिप्न आउन मात्रै भयो यार, अझ दुईवटा प्लास्टिक लिएर आएको, पाक्यो होला नि भनेर। यता नआएको मस्तै भयो नि, त्यसै भएर मैले आउनु त आइन्थ्यो मस्जिदमा, तर आँप टिप्न भनेर आइन्थेन, पहिला पहिला आइन्थ्यो। फेरि हिँड्नु छ, हल्का फुल्का फलेछन्। अब चाहिँ म तपाईँहरूलाई त्यहाँ एक ठाउँ सामान छोडाउँछ। गाइज, हामीहरू जाँदैछौँ। 50 किलो भयो चामल। त्यहाँ पर लाने हामी चाहिँ उसकार घर चाहिँ भुवन दाइको घर चाहिँ। सो गाइज, हामीहरू चाहिँ अब आउनु लाग्यौँ। बाटो चाहिँ पुरै चिप्लो छ है। पल्टेको हो। अब चाहिँ यो झारिदिन्छौँ। यहाँ चाहिँ एउटा ल्याइयो, अब अझै एउटा ल्याउने है। चामल ल्याइदिनु छ फर्मल 25 किलो भयो अहिले। मुबारक भाइ र म जति छौँ त्यहीमा हो, त्यसै घरमा। म चाहिँ उही घर भेट्छु। सो गाइज, मैले चाहिँ यहाँ चामल ल्याइदिएँ, अब चाहिँ यहाँ घर भेट्छु। गाइज, अझ एउटा यो तेल छोडाउनु पर्ने भयो, त्यही घरमा हो। चाहिँ यति यति पनि छोडाइदिनु पर्छ है, किनभने एउटा 1 किलो भए पनि छोडाइदिनु पर्छ। अब ग्राहक हेर्नु पऱ्यो, अब त्यसै भएर त्यही घरमा हो। फेरि भनेको तेल ल्याइदिउँ। अब चाहिँ हामीहरू जान्छौँ है घर। गाइज, म चाहिँ सामान छोडेर आइसकेँ। अनि आज चाहिँ सामान यति छ, अहिले पछि एक्कासी हुन पनि पायो सामान लान। र गाइज, आजको भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। फेरि मिलौँला कुनै नयाँ नयाँ कन्टेन्ट र भिडियोको साथमा। त्यतिखेरसम्मको लागि बाई बाई।